घटना भनेकै नेकपा एमाले जस्तो मुलुकको जनताको रोजाइको पहिलो पार्टीले आफ्नो विधान महाधिवेशन गर्दैछ। भदौ 20, 21, 22 गते ललितपुरको गोदावरीमा हामी पार्टीको दोस्रो विधान महाधिवेशन आयोजना गर्दैछौँ र त्यो विधान महाधिवेशनमा हामीले तीनवटा महत्त्वपूर्ण दस्तावेजहरूमाथि छलफल गर्दछौँ र निष्कर्ष निकाल्दछौँ। एउटा राजनैतिक प्रतिवेदन, अर्को सङ्गठनात्मक प्रस्ताव र त्यसपछि विधान संशोधन प्रस्ताव। राजनैतिक प्रतिवेदनको नेतृत्व पार्टी अध्यक्ष स्वयं आफैले गर्दै हुनुहुन्छ। सङ्गठनात्मक प्रस्तावको संयोजन म आफैले गरिराखेका छु र विधान संशोधन प्रस्तावको संयोजन उपाध्यक्ष विष्णु पौडेलले गरिराख्नु भएको छ। र हामीले यो बिचको अवधिमा विधान संशोधन प्रस्तावमाथि छलफल गर्नका लागि पार्टी कमिटीहरू र पार्टी सदस्यहरूलाई आह्वान गरेका छन् र उहाँहरूले त्यो विषयमा छलफल गरिकन 10 गतेसम्म चाहिँ सुझाव पठाइसक्नु भनिएको छ। मलाई लाग्दछ कुनै एउटा दस्तावेजमाथि यति व्यापक छलफल नेकपा एमालेकै अधिवेशनका सन्दर्भमा हुन्छ भन्ने मलाई लाग्दछ। त्यो प्रकारको अभ्यास हामीले गरिरहेका छौँ र करिब हाम्रो पार्टीका 6.5 लाख पार्टी सदस्यहरू यो छलफलको प्रक्रियामा सहभागी भइराख्नु भएको छ। अर्कोतर्फ तपाईँ हामी सबैलाई चासो भइरहने तर चाहिँ यथार्थतामा अब खासै समस्या पनि नहुने, हरेक महिना जस्तो चाहिँ अब सरकार परिवर्तन हुन्छ भनेर हल्ला चलाइने, तर सरकार आफ्नो गतिमा काम गरिरहने त अब भइराखेकै छ। त्यस अर्थमा चाहिँ दुईवटा प्रमुख पार्टी मिलेर बनेको यो सरकार स्थायित्वको आधार तयार गर्नका लागि बनेको सरकार आफै अस्थिरताको भाग बन्दैन भन्ने कुरालाई तपाईँ हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो सरकार आफ्नो पूर्ण कार्यकाल निर्वाचन नभएसम्मका लागि चाहिँ उनीहरूले जे सहमति गरेका छन् त्यो आधारमा अगाडि बढ्दछ भन्ने कुरामा ढुक्क हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ भर्खरै केही दिन अगाडि हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरूले आपसी व्यापार प्रवर्धन गर्ने उद्देश्यका साथ नेपालको भूमि प्रयोग गर्ने सन्दर्भका बारेमा नेपालको सहमति बिना लिम्पियाधुरा लिपुलेख नाका प्रयोग गर्ने जुन प्रकारको समझदारी गरेका छन्, त्यो समझदारी नेपाल सरकारले कूटनीतिक नोटका माध्यमबाट त्यसप्रति आफ्नो असहमति दुवै राष्ट्रलाई पठाइसकेका छ र हाम्रो पार्टीको मान्यता पनि वास्तवमा त्यो भूभाग नेपालको भूभाग हो र त्यो भूभागको बाटो प्रयोग गर्नका लागि ती राष्ट्रहरूले नेपाल समेतको सहभागितामा मात्रै छलफल गर्न र सहमति गर्न उचित हुन्छ। नेपालको सहभागिता बिना र नेपालको सहमति बिना गरिने त्यस प्रकारका सहमतिहरू चाहिँ अनुचित हुन् र वास्तवमा त्यसले नेपालको संवेदनशीलतामाथि उपेक्षा गर्ने काम हाम्रा छिमेकीहरूबाट भएको छ। त्यसलाई उनीहरूले आफ्नो कमजोरीका रूपमा महसुस गर्नुपर्दछ र खास गरी हाम्रो छिमेकी भारतले तथ्य र प्रमाणका आधारमा समस्यालाई वार्ताद्वारा हल गर्नका लागि अग्रसरता लिनुपर्दछ र भारत सरकारको तर्फबाट चाहिँ नेपालको दाबी पुग्दैन भनेर एकतर्फी रूपमा विज्ञप्ति जारी गर्ने कुरा उचित होइन, किनकि वार्ताको टेबलमा दुवै पक्षका प्रमाणहरूले मात्रै दाबी पुग्छ कि पुग्दैन भन्ने कुरालाई निर्क्योल गर्न सक्दछन्। हामीले दाबी गरिरहेको सन्दर्भ चाहिँ 1816 को सुगौली सन्धिका समयमा कायम भएको सीमा नै वास्तविक सीमा हो भन्ने नेपाल सरकारको मान्यता हो र त्यो सुगौली सन्धि पछाडि सीमा निर्धारणका सन्दर्भका बारेमा, पश्चिम सीमा निर्धारणका सन्दर्भमा अर्को कुनै सन्धि भएको छैन। त्यस अर्थमा नेपालको पश्चिम सीमा निर्धारणका सन्दर्भमा 1816 को सुगौली सन्धिले जे निर्णय गरेको छ त्यो निर्णयलाई नै हामीले मानेर अगाडि बढिरहेको यथार्थतालाई बुझ्नु पर्दछ। यद्यपि 1816 को सुगौली सन्धिभन्दा पहिले त नेपालको भूभाग अझ विस्तारित अवस्थामा थियो, तर हामीले 1816 को सुगौली सन्धिलाई आधार बनाएर नै नेपालको भूभाग निर्धारण गर्दै आएका छौँ। त्यस अर्थमा 1816 को सुगौली सन्धिका आधारमा कालापानी क्षेत्र, लिम्पियाधुरासम्मको क्षेत्र चाहिँ खास गरी महाकाली नदी पश्चिमको क्षेत्र, के अरे पूर्वको क्षेत्र चाहिँ नेपालको हुने र पश्चिमको क्षेत्र चाहिँ त्यति बेलाका सन्दर्भमा इस्ट इन्डिया कम्पनीको हुने भन्ने जे सहमति भएको छ त्यो सहमति नै आजको नेपाल भारतको पश्चिम क्षेत्रको सीमाङ्कनको आधार हो भन्ने कुरामा नेपाल सरकारको आफ्नो स्पष्ट धारणा छ। त्यही धारणाका आधारमा हामीले संसदबाट ती भूभागहरू समेत समेटेको नयाँ नक्सा प्रकाशित गर्ने र त्यसलाई संसदको सर्वसम्मत निर्णयका रूपमा जारी गर्ने काम गरिसकेका छौँ। त्यस अर्थमा त्यो पक्षमा नेपालको आफ्नो अडान स्पष्ट छ र त्यसमा तथ्य र प्रमाणका हिसाबले नेपालको अडान नै उपयुक्त हो भन्ने कुरालाई भारतीय पक्षले बुझ्नुपर्दछ। त्यस अर्थमा नेपालको अडान पुग्दैन भन्ने प्रकारको भारतीय दृष्टिकोण त्रुटिपूर्ण छ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ खास गरी दुईवटा पार्टीको नेतृत्वको सरकारका सन्दर्भका बारेमा सरकार असफल भयो भन्ने अर्थमा कतिपयले टीका टिप्पणी गरिरहेका सुन्दछु म चाहिँ। सफल केलाई मान्ने, असफल केलाई मान्ने भन्ने खालको सन्दर्भका बारेमा तथ्यहरू नै महत्त्वपूर्ण विषय हुन् भन्ने म ठान्दछु। तथ्यले के भन्दछ त्यसैका आधारमा सरकार सफल कि असफल भन्ने कुरा बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। खास गरी यो सरकार बन्नुभन्दा पहिले मुलुकको अवस्था कस्तो थियो भन्ने कुराबाट यो सरकारको सफलता असफलताको मूल्याङ्कन हुन्छ। अर्थात् जति बेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला मुलुकको राजस्व घट्दो क्रममा थियो। शिक्षक कर्मचारीहरूले समयमा तलब पाउँदैनथे, निर्माण व्यवसायहरूले आफूले गरेको कामको भुक्तानी पाइराखेका थिएनन्। त्यस्तो अवस्थामा सरकार बनेको थियो। अर्कोतिर चाहिँ उद्योग व्यवसायहरू चाहिँ अत्यन्त हताश निराश भइरहेको अवस्थामा चाहिँ आर्थिक मन्दीको जस्तो अवस्थामा, आर्थिक सङ्कटको अवस्थामा यो सरकार बनेको थियो। ती सबै घटनाक्रमहरूलाई आधार बनाएर हेर्ने हो भने आज कस्तो अवस्था छ भनेर भन्दाखेरि राजस्व बढेको छ, सरकारको खर्च गर्ने क्षमता वृद्धि भएको छ, शिक्षक कर्मचारीले तलब पाउँछ कि पाउँदैन भनेर चिन्ता गर्नुपर्ने अवस्था छैन। यतिसम्म कि निर्माण व्यवसायहरूले आफ्नो पुरानो भुक्तानी सबै प्राप्त गरिसकेका छन् र एक प्रकारले भन्नु छ भने मुलुकमा मौद्रिक तरलता विस्तार भएको अवस्था छ, लगानी योग्य वातावरण बनेको छ र निजी क्षेत्र प्रमुख दुई पार्टीको सरकार बनिसकेपछि र उसले अगाडि सारेको नीति कार्यक्रमका आधारमा नेपालको निजी क्षेत्र अत्यन्त उत्साहित बनेको छ र विकास निर्माणका रोकिएका कामहरू चाहिँ तीव्रताका साथ अगाडि बढेका छन् र दाङ जिल्लाकै सन्दर्भमा पनि अवरुद्ध बनेका दुईवटा महत्त्वपूर्ण आयोजनाहरू चाहिँ अगाडि बढ्ने कुराको सुनिश्चितता भएको छ। खास गरी घोराई तुलसीपुर फोर लेन सडकको सन्दर्भ र अर्कोतर्फ चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ नयाँ भवन निर्माणको सन्दर्भ स्रोत सुनिश्चितता भइसकेका छ। एउटा ठेक्का लागेर निर्माण कम्पनी चयन भइसकेको अवस्था छ, उसले कामका लागि आफ्नो प्रक्रिया अगाडि बढाउन थालेको छ र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको हकमा चाहिँ स्वाभाविक रूपमा चाहिँ ठेक्का प्रक्रियामा प्रवेश गरेको अवस्था छ। अर्कोतर्फ चाहिँ घोराई लमही सडक निर्माण गर्नका लागि चाहिँ प्रक्रिया अगाडि बढेको छ, स्रोत सुनिश्चितता भएको छ। त्यस अर्थमा चाहिँ एक प्रकारले भने दाङका विकासका सन्दर्भका महत्त्वपूर्ण आयोजनाहरू जुन अवरुद्ध थिए ती प्रक्रियाहरू अगाडि बढेका छन्। एउटा विषय चाहिँ स्रोतको अभावमा अगाडि बढ्न सकेका छैन, त्यो तुलसीपुर एयरपोर्टको विषय, त्यो पनि ढिलो चाँडो अगाडि बढ्छ भन्ने कुराको अपेक्षा गरौँ। र अन्यत्रको कुराकानी गर्ने हो भने लामो समय अवरुद्ध भएका थुप्रै आयोजनाहरू, चाहे त्यो नारायणघाट बुटोल सडकको कुरा गरौँ, चाहे मुगलिन पोखरा सडकको कुरा गरौँ, चाहे पूर्वी खण्डको चाहिँ पूर्व पश्चिम राजमार्गलाई फोर लेन बनाउने कुरा गरौँ, यी सबै आयोजनाहरू जो रोकिएका थिए तिनीहरूको काम धमाधम अगाडि बढेको अवस्था छ। त्यस अर्थमा विकासका काममा पनि प्रगति भएको छ, आर्थिक अवस्थामा पनि सुधार भएको छ। सुशासन प्रवर्धन गर्ने कुरामा 6वटा नयाँ कानुनहरू बनाएर चाहिँ सुशासन प्रवर्धन गर्ने कुरामा चाहिँ प्रगति भएको छ र सङ्घीयता कार्यान्वयनका सन्दर्भका बारेमा अपूर्ण ठानिएका कानुनहरू, खास गरी दुईवटा कानुनहरू अन्तिम अवस्थामा पुगेका छन्, निजामती कर्मचारी ऐन र शिक्षा ऐन, दुईवटा कानुनहरू निर्माणको अन्तिम चरणमा पुगेका छन्। अर्कोतर्फ चाहिँ भूमि समस्या समाधान गर्नका लागि भूमि ऐन अन्तिम प्रक्रियामा पुगेको छ। यो हिसाबले हेर्दाखेरि कानुन निर्माणका दृष्टिकोणले पनि रणनीतिक महत्त्वका कानुनहरू निर्माणको अन्तिम चरणमा पुगेका छन्। त्यो अर्थमा हेर्ने हो भने चाहिँ सरकारको प्रगति केमा हेर्ने भन्दाखेरि यस्तै कुरामा हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ 10 वर्ष लामो शस्त्र द्वन्द्व समाधानका लागि हामीले सत्य निरूपण मेलमिलाप आयोग गठन गर्ने र त्यसका माध्यमबाट समस्याको समाधान गर्न खोज्ने भन्ने जुन प्रक्रिया अगाडि बढाएका थियौँ, कानुनको अभावमा ती काम अगाडि बढ्न सकेका थिएन। प्रमुख पार्टीहरूको सहमतिमा कानुन निर्माणको काम सम्पन्न भएको छ, आयोग गठन भएको छ र त्यसले काम अगाडि बढाउँदैछ। भन्दाखेरि जे चिज विगतमा सम्भव थिएन ती चिजहरू यो सरकार बनेपछि सबै चिज अगाडि बढेका छन् भन्नुको अर्थ सरकार असफल भएको भन्नु मिल्दछ र? सबै काममा प्रगति हुने तर सरकार चाहिँ असफल भयो भनेर भन्ने खालको कुरा भनेको चाहिँ पूर्वाग्रहको परिणाम बाहेक केही पनि होइन। त्यस अर्थमा त्यो हिसाबले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ खास गरी हामीले पूर्व राष्ट्रपतिको राजनीतिक सहभागिताका सन्दर्भमा राष्ट्रिय राजनीतिमै चर्चा छलफल बहस चल्यो। त्यस सन्दर्भमा हामीले एउटा निर्णय गर्नुपर्दथ्यो। त्यो निर्णय हामीले चाहिँ केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्यौँ। त्यो निर्णय के हो त भन्दाखेरि पूर्व राष्ट्रपति सम्मानित भूमिकामै रहनु पर्दछ, सक्रिय राजनीतिमा आउने कुरा चाहिँ उचित हुँदैन। किनकि हाम्रो संविधानको स्पिरिटमा हामीले अवलम्बन गरेको संवैधानिक संसदीय प्रणालीको स्पिरिटमा खास गरी हामीले राष्ट्र प्रमुखलाई जुन प्रकारको परिकल्पना गरेर चाहिँ कहिले गल्ती नगर्ने संवैधानिक राष्ट्राध्यक्षको रूपमा जुन प्रकारको परिकल्पना हाम्रो संविधानले गरेको छ त्यो भूमिकामा रहिसकेको, अर्थात् संविधानको संरक्षकका रूपमा, राष्ट्रको अभिभावकका रूपमा, नेपाली सेनाको परमाधिपतिका रूपमा रहिसकेको व्यक्ति चाहिँ पुनः सक्रिय राजनीतिमा आउँदाखेरि त्यसले गणतन्त्रप्रति नै अनास्था र अविश्वास पैदा गर्न सक्दछ। त्यस प्रकारको गल्ती प्रमुख पार्टीहरूले गर्नु हुँदैन। त्यस अर्थमा राष्ट्रपति र उपराष्ट्रपति जस्ता पदमा रहिसकेका व्यक्तिहरू चाहिँ पुनः राजनीतिमा फर्कनु हुँदैन भन्ने पार्टीले निर्णय गरेको छ र त्यो निर्णयलाई पार्टीले दृढतापूर्वक अगाडि बढाउँछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म कतिपयले चाहिँ माओवादी केन्द्रले उपराष्ट्रपतिलाई राजनीतिमा सहभागी बनाएको, त्यस अर्थमा चाहिँ एमाले मात्रै किन नगर्ने भन्ने खालको चाहिँ सन्दर्भ छ। माओवादीले गरेको कुरा चाहिँ उपयुक्त होइन भन्ने कुरा बुझ्नु पर्दछ र लोकतन्त्रका हिसाबले भन्ने हो भने माओवादी सिक्दै गरेको पार्टी हो, कङ्ग्रेस एमालेहरू सिकाउनु पर्ने पार्टी हो। त्यस अर्थमा सिक्दै गरेको पार्टीको अनुसरण सिकाउनेहरूले गर्दैनन्, सिकाउनेहरूले सिकाउनु पर्दछ, सिक्नेहरूले सिक्नु पर्दछ। त्यस अर्थमा लोकतन्त्रको मूल्य पद्धति स्थापित गर्ने कुरामा नेकपा एमाले मानक बन्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी आफ्ना निर्णयहरू गरेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अहिले मैले तपाईँहरूका बिचमा यति नै कुरा राखेँ। तपाईँहरूका थप केही जिज्ञासा छन् भने तपाईँहरूले राख्नु होला। धन्यवाद।
धन्यवाद महासचिवज्यूलाई। महासचिवज्यूले राख्नुभएको धारणामा यहाँहरूको केही अस्पष्टता छ, केही सोध्नुपर्ने थप केही कुरा छ र नयाँ विषयवस्तुमा केही प्रश्नहरू छन् भने म उपस्थित पत्रकार साथीहरूलाई प्रश्न गर्नको लागि समय उपलब्ध गराउन चाहन्छु।
साथीहरू के भयो बोलौ सबैले।
नमस्ते सबैलाई, मेरो नाम छवि पुरी। अलि पछिल्लो समय सङ्घ सरकारको मन्त्री परिषदबाट एउटा दलले सहमति या समर्थन फिर्ता लिइसकेपछि सरकारले विश्वासको मत लिनुपर्ने हो, त्यसो देखिएन। त्यो गर्नुहुन्थ्यो हुन्न थियो के लाग्छ? अहिले विश्वासको मतका विषयमा पनि पछिल्लो समय कुराहरू आइरहेको छ, यो विषयमा चाहिँ के लाग्छ यहाँको पार्टीका तर्फबाट?
सरकार गठन गर्नका बखत सरकारमा सामेल भएका हाम्रो संविधानको व्यवस्था अन्तर्गत संविधानको उपधारा 2 अन्तर्गत बनेको सरकार हो। सरकार गठनका लागि राष्ट्रपति समक्ष जुन प्रस्ताव प्रस्तुत गरिन्छ त्यो प्रस्तावमा सामेल भएका दलहरूमध्येबाट कुनै दल विशेषले समर्थन फिर्ता लिएको छ भने विश्वासको मत दिनुपर्ने बाध्यता रहन्छ। बाहिरबाट समर्थन गर्नेहरू त समर्थन गर्न सक्दछन्, त्यो चाहिँ सामान्य प्रक्रिया, बाध्यकारी हुँदैन भन्ने हाम्रो मान्यता हो। यद्यपि अब सर्वोच्च अदालतमा यो विषयमा प्रश्न प्रवेश गरिसकेपछि सर्वोच्च अदालतले जे भन्दछ त्यसका आधारमा सरकारले गर्नुपर्दछ।
नमस्कार, म गोविन्द खड्का। मैले अब चाँडै सम्माननीय प्रधानमन्त्री चीन र भारत दुवैतिर जाँदै हुनुहुन्छ। त्यो बेलामा भारतमा जाँदाखेरि छुट्टै नक्साको विषय र चिनमा जाँदाखेरिको व्यापार नाकाको कुराको छ, त्यो विषय एजेन्डाको रूपमा जाने स्थिति छ कि त्यो कुरा उठ्छ कि उठ्दैन?
भ्रमण त मेरो हिसाबले सद्भावनापूर्ण भ्रमण हो। त्यस अर्थमा त्यसमा निश्चित एजेन्डा पूर्व निर्धारित हुँदैन, तर नेपालको हितका कन्सर्नहरूलाई सम्माननीय प्रधानमन्त्रीले अत्यन्त उपयुक्त तरिकाबाट राख्ने गर्नुहुन्छ, राख्दै आउनु भएको छ, राख्नुहुन्छ भन्ने कुरामा विश्वास गरौँ। तर सद्भावना भ्रमण भएको हुनाले पूर्व निर्धारित विषयहरू चाहिँ हुँदैनन्। छलफलका क्रममा नेपालका कन्सर्नहरू नेपालको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले राख्ने, भारतका कन्सर्नहरू भारतीय प्रधानमन्त्रीले राख्ने कुरा स्वाभाविक हुन्छ भन्ने म ठान्दछु। यसलाई यही रूपमा बुझ्नुपर्दछ।
यहाँले म सुदर्शन भुजेल, यहाँले भनिसक्नु भएको छ, त्यसलाई मैले थप प्रश्नता गरेको तिनवटा विषय, जस्तो यो प्रजामन्त्री सेवा आयोगको सन्दर्भमा कुलिङ पिरियडको सन्दर्भमा एमालेकै सांसदहरूले प्रतिनिधि सभामा पास गरिसकेको विषयलाई राष्ट्रिय सभामा ल्याउने एमालेकै सांसदहरूले संशोधन हालेर अलिकति एमाले नै कुलिङ पिरियडकोमा डुअल रोल खेलिरहेछ भन्ने कुरामा एमालेको पक्ष धारणा के हो एउटा। अनि शिक्षा ऐनको सन्दर्भमा शिक्षा समितिबाट सर्वसम्मत भइसकेका कुरालाई फेरि सरकारले बखेडा देखेर पछारिरहेछ, जसको कारणले अहिले प्याप्सन लगायत यतातिर छ भने अर्का महासङ्घ पनि आन्दोलनमा गइरहेछ, यो स्थिति किन बनिरहेछ। र अर्को राष्ट्रपतिको सन्दर्भमा एमाले पूर्व राष्ट्रपतिको सन्दर्भमा टुङ्गो त लायो, टुङ्गो लाउँदा लाउँदै पनि फेरि उहाँ जुन खालले सक्रिय रूपले आउनु थाल्नु भएको छ, यसलाई कसरी व्यवस्थापन गर्छ, यो कुराको प्रश्नको बारेमा।
पहिलो कुरा कुलिङ पिरियड। कहिलेकाहीँ हामी कोही सडक किनारमा उभिएर चाहिँ जडीबुटी बेच्नेहरूले सबै बिरामीको एउटै उपचारमा जुन विज्ञापन गरे जस्तो कुलिङ पिरियड भनेको चाहिँ सुशासनको चाहिँ अचुक रामबाण हो भन्ने कुरामा त नेकपा एमाले विश्वास गर्छ। वास्तवमा यो चाहिँ तर चाहिँ नेपालको राजनीतिमा चाहिँ कहिलेकाहीँ नन इस्युहरू चाहिँ अत्यन्त ठुला इस्यु जस्ता बन्दछन्।
यद्यपि प्रतिनिधि सभा र राष्ट्रिय सभाका बिचमा चाहिँ राष्ट्रिय सभा किन राख्या भन्दाखेरि प्रतिनिधि सभाका विषयमा चाहिँ रिभ्यू गर्न सक्दछ राष्ट्रिय सभा भन्ने अर्थमा दुईटा सदनको व्यवस्था गरेर। त्यस अर्थमा राष्ट्रिय सभाले चाहिँ प्रतिनिधि सभाले जे गर्यो त्यही गर्नुपर्दछ भन्ने छैन।
होइन।
गर्नु भन्दैमा यो कुनै ठुलो मुद्दा होइन, राखे पनि तात्विक फरक पर्दैन, हटाए पनि तात्विक फरक पर्दैन भन्ने खालको मान्यता चाहिँ पार्टीको मान्यता हो।
हजुर, अरे हजुर हुन्छ।
यो चाहिँ सुशासनका लागि अचुक रामबाण भन्ने पक्षमा पार्टी चाहिँ छैन, यसलाई त्यही रूपमा बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ।
के अरे? नयाँपुर बजारबाट
जहाँसम्म चाहिँ अब शिक्षा विद्यालय शिक्षा ऐनका सन्दर्भको विषयमा चाहिँ
अलिकति अगाडि आइसकेपछि त्यहाँ झारबाहिरा चोक भन्ने छ क्या,
अब
पेट्रोल पम्प छ नि, बजार कटेर घोराइतिर आउने बाटोमा एउटा पेट्रोल पम्प छ, त्यो झारबाहिरा चोक भन्ने ठाउँमा।
सहमति हुन थालेको थियो, सहमति नगरेका कारणले गर्दाखेरि समस्या उत्पन्न भयो भन्ने होइन।
त्यहाँबाट सिधा माथितिर लाग्ने उत्तरतिर।
कतिपय राजनीतिक दलहरूले अडान जे विषयमा अडान राखेको थियो त्यो मानेको भए त झन् ज्यादा समस्या उत्पन्न हुन्थ्यो भन्ने अर्थमा सरकारले बिचको समाधान निकालेको छ।
उत्तरतिर पनि माथि जानु भने माथिबाट एउटा सिटोलको बोर्डबाट लेफ्टतिर जाने बाटो छ एउटा, त्यहाँबाट ठुलो कबड हल पनि छ क्या, त्यो खेलकुदको। ठिक्क त्यो कबड हलको पछाडितिर छ त्यो घर होइन।
अर्थात् जनभावनालाई पनि ख्याल गर्ने, सरकारवाला पक्षलाई पनि ख्याल गर्ने।
अथवा त्यहाँ अलि माथि गएर सोधे पनि हुन्छ, कोही सोध्नु पऱ्यो। झारबाहिरा चोकबाट माथि जाने, माथि बाटोमा सोधेर जानु हुन्छ।
जस्तै के मात्रै हुँदैन भन्दाखेरि सरकारवालाको मात्रै कुरा सुन्ने, सरकारवाला पनि एउटा सरकारवाला भएन हुन्छ।
नयाँपुर बजार कट्ने।
सार्वजनिक विद्यालयहरूको एउटा पोजिसन छ, सार्वजनिक विद्यालयमा काम गर्ने शिक्षकहरूको एउटा पोजिसन छ, निजी विद्यालयको अर्को पोजिसन छ,
हो। ए, नयाँपुर बजार कटेर ट्याक्कै पेट्रोल पम्प आउँछ।
स्थानीय सरकारको एउटा पोजिसन छ,
त्यही हो, त्यो त्यो त्यो
शिक्षक महासङ्घको अर्को पोजिसन छ
ठिक छ, thank you हजुर,
र आम जनताको चाहना अर्को छ भन्दाखेरि यी सबै चिजमा कुनै एउटाको पक्षमा राज्य लाग्न मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्दैन। कुनै एउटाको पक्षमा मात्रै लाग्यो भने त त्यो राज्य नै हुँदैन नि त। त्यस अर्थमा सबैका कुराहरूका बिचमा उपयुक्त कुरा के हुन्छ भन्ने कुरा खोज्ने त हो नि। खोज्दाखेरि कसैलाई चित्त बुझ्दैन, सबैलाई चित्त बुझाउन सक्ने मुद्दा नै होइन यो, किनकि धेरैका इन्ट्रेस्टहरू बाजिएका छन्। त्यस अर्थमा सबैका बिचको एउटा साझा बिन्दु खोज्दाखेरि जे भएको छ यसमा सबैले चित्त बुझाउनु पर्दछ। मेरो कुरोको बाह्रै टक्का गर्ने कुरा चाहिँ उचित हुँदैन भन्ने मान्यता चाहिँ हाम्रो मान्यता हो। त्यसै अर्थमा कतिपय विषय त हामीलाई पनि चित्त बुझिएको छैन, तर पनि समाधान त खोज्नु पर्दछ। त्यस अर्थमा सबैको चित्त बुझ्ने कुरा यस्ता विषयहरूमा धेरै सरकारवालाहरूका भिन्न भिन्न आकाङ्क्षाका बिचमा सम्भवै हुँदैन। त्यस अर्थमा कम्प्रोमाइज गर्नुपर्दछ। त्यस अर्थमा अहिले सरकारले जे गरेको छ त्यो कम्प्रोमाइज सहितको कुरा हो। त्यस्ता कुराहरूमा चाहिँ कतिपय राजनीतिक दलहरू असहमत नभइदिएको भए हुन्थ्यो भन्ने ठान्दछु म चाहिँ। यद्यपि उहाँहरूको अधिकारको कुरा हो, उहाँहरू असहमत हुनुभएको छ, बेग्लै विषय हो। जहाँसम्म पूर्व राष्ट्रपति अब पार्टीले पार्टीगत राजनीतिमा नआउनका लागि भने हो, सामाजिक जीवनमा सक्रिय हुनका लागि त पार्टीले सहयोगै गर्दछ। त्यस अर्थमा पूर्व राष्ट्रपति घरमा चाहिँ बन्दी भएर बस्नुपर्छ भन्ने पार्टीको भनाइ होइन। उहाँ राष्ट्रको अभिभावकको रूपमा प्रभावकारी भूमिका खेल्नु पर्दछ, राजनीतिक दलभन्दा माथि रहनु पर्दछ भन्ने कुरा गरेन हो। त्यस अर्थमा उहाँले कुनै गतिविधि नै गर्नु हुँदैन भन्ने खालको सोच त पार्टीको सोच होइन। त्यस अर्थमा उहाँले चाहिँ जुन प्रकारको चाहिँ जननेता मदन भण्डारीको चाहिँ हिरक जयन्ती मनाउने सन्दर्भका बारेमा गतिविधि गर्दाखेरि त्यसलाई समानान्तर गतिविधिका रूपमा बुझ्नुपर्ने आवश्यकता पनि छैन। अर्कोतर्फ उहाँले चाहिँ तीज पर्वमा चाहिँ अब अगुवा महिलाहरूलाई बोलाएर चाहिँ दर खुवाउनु भयो, त्यस्ता कुरालाई चाहिँ स्वाभाविक रूपमा चाहिँ अभिभावकले गर्ने कामै त्यही हो। त्यस अर्थमा राष्ट्रको अभिभावकका रूपमा खेल्ने भूमिकाप्रति पार्टी सदैव सहयोगी हुन्छ, सकारात्मक हुन्छ। अब दलीय राजनीतिसँग जोडिने खालको कुराहरूप्रति पार्टी चाहिँ त्यसो गर्नु हुँदैन भन्ने पार्टीको मान्यता छ। पार्टीले त्यही हिसाबले उहाँलाई सुझाव पनि दिन्छ र दलीय राजनीतिसँग जोडिएको देखिने प्रकारको गतिविधिमा पार्टी चाहिँ असहमत रहन्छ।
नमस्कार। यहाँको पछिल्लो जवाफबाट मेरो प्रश्न सुरु हुन्छ। पूर्व राष्ट्रपतिको सन्दर्भमा मदन भण्डारी फाउन्डेसनमा उहाँ जसरी अहिले हिरक जयन्तीको सन्दर्भमा लागिरहनु भएको छ र त्यहाँ त्यो कार्यक्रममा सहभागी हुने अथवा सक्रिय हुने एमालेका नेता कार्यकर्ताहरूको सन्दर्भमा यहाँको भनाइ के छ अथवा पार्टीको नै भनाइ के छ, त्यहाँ जान पाउने कि नपाउने आदि इत्यादि त्यो विषयमा। र सँगसँगै उहाँले चाहिँ म एमालेको हितमा भूमिका खेल्छु, म एमालेको प्रचारमा जान्छु अथवा म एमालेका उम्मेदवारहरूको प्रचार प्रसारमा जान्छु भन्दा उहाँले पाउने कि नपाउने। जस्तो यसमा एउटा उदाहरण के छ भने अमेरिकामा दुई पटक राष्ट्रपति भयो भने राजनीतिमा आउँदैन, तर गएको निर्वाचनमा हामीले देख्छौँ बाराक ओबामा कमला ह्यारिसको प्रचारमा गए। यदि विद्या भण्डारीलाई कुनै उम्मेदवारको प्रचारमा चाहिँ यदि जाने गरी चाहिँ स्थिति बनाउने हो भने सायद त्यसले राम्रै स्थिति हुन्थ्यो होला भन्नेमा मात्रै मेरो एउटा जिज्ञासा छ। अर्को यो लिपुलेख र कालापानीको सन्दर्भमा हामीले त्यो भूमि फिर्ता ल्याउने बारेमा पहल गरेनौँ, तर हामी वक्तव्य चाहिँ जारी गऱ्यौँ पटक पटक। अहिले पनि कुटनीतिक नोट हामीले जारी गऱ्यौँ, तर भूमि फिर्ता ल्याउनका लागि गर्नुपर्ने पहल हुनुपर्ने जति भएन कि भन्ने चाहिँ मेरो त्यो भनाइ छ। अर्को नेकपा एमाले एकचोटि निर्णय गर्यो, कार्यक्रमको मोडेल हाम्रो चाहिँ प्रमुख अतिथि र प्रमुख वक्ता, के अरे प्रमुख अतिथि अथवा प्रमुख वक्ता र अध्यक्ष मात्रै मञ्चमा बस्ने, अरू सबै फ्लोरमा बस्ने भन्ने थियो। आज कुनै पनि कार्यक्रम मैले त्यस्तो देखिरहेको छैन जहाँ चाहिँ फ्लोरमा भन्दा चाहिँ मञ्चमै खचाखच भएको चाहिँ देखिन्छ। यदि निर्णय गरिन्छ भनेपछि त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो, किन हामीले त रोल मोडेल देखाउने हो नि त। हामीलाई अरूले पछ्याउनु भन्ने हो भने यो जिज्ञासालाई यो कसरी देखिनुहुन्छ यो बारेमा अलिक धेरै नै राखिरहेको छु, त्यही पनि सम्झिन सकिहाल्नुहुन्छ। अर्को पहिले पहिले के हुन्थ्यो भने जब अधिवेशनहरू आउँछन् त्यो बेलामा दस्तावेजहरू कार्यकर्ताको हातसम्म पनि पुग्थ्यो, तर अहिले अब विधान अधिवेशन हुँदैछ, तर विधान अधिवेशनका लागि यहाँहरूले तयार गर्नुभएको दस्तावेज मेरो हातसम्म आएको छैन, अर्थात् अरूको हातसम्म पनि गएको छैन होला। अनि त्यसमा कसरी चाहिँ अब सल्लाह सुझाव दिने, म त लिखित रूपमा पनि सल्लाह सुझाव दिन सक्थेँ होला, कम्तीमा पनि कार्यकर्ताको तहमा पनि त्यो आइडिया हुन्थ्यो भन्ने चाहिँ लागेको छ। अब अर्को म यस्तै कार्यक्रममा जाँदा मुख्यमन्त्रीले पनि आसन ग्रहण गर्नुभयो, मन्त्रीज्यूहरू पनि आउनुभयो भन्ने सुन्छु। तपाईँ लुम्बिनी प्रदेशको संस्थापक मुख्यमन्त्री हुँदा जुन तरिकाले संसारलाई चाहिँ हेर्नुभयो, आज मैले एक दिन मात्रै यो प्रदेश सरकार छ भन्ने चाहिँ थाहा पाउँछु, वर्ष दिनमा एकचोटि मात्रै। यो किन थाहा पाउँदैन मैले, यसको जवाब यहाँबाट मागिरहेको छु। धन्यवाद।
पछाडिबाट थाल्छु। प्रदेश सरकार छ भन्ने कुरा चाहिँ प्रदेश सरकारले नै जवाब दिन्छ, दिँदै आएको छ, दिँदैछ भन्ने। यद्यपि अब अझ ज्यादा प्रभावकारी ढङ्गले प्रस्तुत होस् भन्ने अपेक्षा चाहिँ सकारात्मक कुरा हो, त्यसलाई प्रदेश सरकारले ग्रहण गर्छ, गर्नुपर्दछ। जहाँसम्म चाहिँ अब लिम्पियाधुरासम्मको भूभाग प्राप्त गर्ने प्रक्रियाका लागि नेपाल सरकारले अवलम्बन गर्ने कुरा के हो भने आफ्नो पोजिसन क्लियर गर्ने, वार्ताका लागि चाहिँ आह्वान गर्ने, वार्ता माध्यमबाट समस्याको समाधान गर्ने नीति अवलम्बन गर्ने, यो कुरा नेपाल सरकारले निरन्तर रूपमा गरिरहेकै छ। जबसम्म दोस्रो पक्ष तयार हुँदैन तबसम्म त्यो प्रक्रिया चाहिँ अगाडि बढ्दैन। यो विषयमा हामीले स्पष्ट हुनुपर्दछ। दोस्रो पक्ष तयार नहुँदासम्म चाहिँ विषयहरू चाहिँ अनिर्णित भएर बस्छन्। लामो समय पछाडि हल भएका दृष्टान्तहरू छन्, जस्तो कि भारत र बङ्गलादेशका बिचमा सीमा सम्बन्धी विवाद धेरै लामो समय पछाडि टुङ्गो लागेको थियो। भन्दाखेरि चाहिँ अहिले चाहिँ टुङ्गो लागेन भन्नुको अर्थ चाहिँ विवादको अर्थ छैन, हाम्रो दाबीको अर्थ छैन भन्ने होइन। दाबीको अर्थ छ, हामीसँग तथ्य प्रमाण छन्, तर त्यो प्रमाण राखेर दुईटा पक्ष बस्न तयार भएन त्यसको अर्थ हुन्छ। तयार नहुन्जेलसम्म त्यो विवादकै रूपमा रहन्छ। त्यस अर्थमा हाम्रो दाबी र दुई देशका बिचको विवाद अहिलेको पोजिसन त्यही हो। जबसम्म दुवै पक्ष बसेर छलफल गर्दैन तबसम्म यो समस्या विवादकै रूपमा रहन्छ। त्यस अर्थमा हाम्रो दृष्टिकोण चाहिँ के हो त भन्दाखेरि वार्ताद्वारा कूटनीतिक तरिकाबाट हल गर्नुपर्दछ भन्ने नेपाल सरकारको दृष्टिकोण हो। त्यो नै सही हो भन्ने पार्टीको मान्यता पनि हो। कतिपयलाई लाग्दछ कि आफ्नो भूमि प्राप्त गर्नका लागि सेना नै पठाइहाल्ने, अब नेपाल सरकारको त्यो प्रकारको स्थिति चाहिँ हाम्रा नजिकका छिमेकीका परिप्रेक्ष्यमा उपयुक्त हुँदैन। त्यो चाहिँ द्वन्द्वद्वारा समाधान खोज्ने कुरा उपयुक्त हुँदैन। त्यस अर्थमा हामीले कूटनीतिक पहलद्वारै समाधान खोज्नु पर्दछ भन्ने सरकारको नीति ठिक रहेको ठान्दछौँ र पार्टीको दृष्टिकोण पनि त्यही हो। जहाँसम्म पूर्व राष्ट्रपति मुलुकको राजनीतिका सन्दर्भका बारेमा चासो राख्न पाउनुहुन्छ पाउनुहुन्न भन्दाखेरि चासो राख्न पाउनुहुन्छ राजनीतिका सन्दर्भमा, तर अमेरिकी राष्ट्रपतिको सन्दर्भको कुरा र नेपालमा हामीले परिकल्पना गरेको राष्ट्रपतिको सन्दर्भ फरक। अमेरिकाको राष्ट्रपति कार्यकारी राष्ट्रपति हो, हाम्रो राष्ट्रपति संवैधानिक राष्ट्रपति हो। संसदीय प्रणालीभित्रको संवैधानिक राष्ट्रपतिका सन्दर्भको मान्यता के हुन्छ भन्दाखेरि ऊ कहिले विवादमा पर्दैन, विवादभन्दा माथि हुन्छ। त्यस अर्थमा यो संवैधानिक राष्ट्रपतिका सन्दर्भका बारेमा उनीहरू चाहिँ राष्ट्रपति भइसकेपछि पुनः राजनीतिमा फर्किएको देखिँदैन। जसो कि जहाँ चाहिँ अधिकारको बाँडफाँड भएका राष्ट्रपतिहरू छन् उनीहरू फर्किया हुन्छन्। जसो कि अब कतिपयले रुसको सन्दर्भको कुरा गर्नुहुन्छ, कसैले श्रीलङ्काको सन्दर्भको कुरा गर्नुहुन्छ। यस्ता अभ्यासहरू छन् जहाँ चाहिँ राष्ट्रपतिले अधिकारको अभ्यास गर्दछन्। उनीहरू कहिले राष्ट्रपतिबाट प्रधानमन्त्रीमा झर्या पनि देखिन्छ। तर संसदीय राजनीतिभित्र चाहिँ राष्ट्रपति हुन् जसले कहिले गल्ती गर्दैनन् भन्ने मान्यता राखिन्छ। त्यो ठाउँको राष्ट्रपतिहरूका हकमा चाहिँ एउटा मान्यता स्थापित छ। त्यो मान्यता अन्तर्गतको हामीले शासन व्यवस्थाको परिकल्पना गरेका हौँ र हाम्रो गणतन्त्र त्यो संसदीय संवैधानिक राष्ट्राध्यक्षको परिकल्पनाको गणतन्त्र हो भन्ने कुरा बुझ्नु पर्दछ। त्यस अर्थमा स्वाभाविक रूपमा चाहिँ दलीय राजनीतिमा फर्किने कुरा उचित हुँदैन भन्ने पार्टीको मान्यता हो। जहाँसम्म चाहिँ दलहरूका बिचमा विवाद उत्पन्न भयो भने दलहरू कस्तो ढङ्गले जानुपर्दछ भन्ने विषयमा सुझाउन सक्नुहुन्छ। दलहरू चाहिँ का बिचमा द्वन्द्व उत्पन्न भयो भने सबै दलहरूलाई बोलाएर चाहिँ उहाँले चाहिँ छलफल गराउन सक्नुहुन्छ। अभिभावक भनेकै त्यही हो। त्यो प्रकारको राजनीतिक भूमिका उहाँले निर्वाह गर्न पाउनुहुन्छ, पाउनुहुन्छ। हामीले खोजेकै अभिभावक त्यस्तै हो नि, दलभन्दा माथि दलहरूलाई सही बाटोमा हिँडाउने राष्ट्रको अभिभावकका रूपमा कुर्सीमा बसेको राष्ट्रपतिले त्यो हदसम्म खुलेर चाहिँ गतिविधि गर्न गाह्रो हुन्छ। कुर्सीभन्दा बाहिरको चाहिँ पूर्व राष्ट्रपतिले त्यो प्रकारको भूमिका खेल्यो भने लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउनका लागि, गणतन्त्रलाई सही दिशामा अगाडि बढाउनका लागि सहयोग पुग्दछ भन्ने मान्यता अन्तर्गत हामी हाम्रो दृष्टिकोण बनाएका छौँ। त्यस अर्थमा नेकपा माओवादीलाई पनि हामी के भन्छौँ भने तपाईँहरूले सक्रिय राजनीतिमा लाने निर्णय गरे पनि त्यसलाई सच्याउनुहोस्, किनकि मुलुकलाई गणतन्त्रमाथि प्रश्न उठाउनेहरू छँदैछन्। अब मिति तोक्दछन्, यति गते चाहिँ त्रिपेट लगाउने हुनुभयो भनेर चाहिँ घोषणा गर्दछन्। यस्तो बेलामा चाहिँ गणतन्त्रप्रति अनास्था अविश्वास पैदा हुने खालको कुरा चाहिँ राजनीतिक दलहरूले गर्नु हुँदैन। त्यस अर्थमा प्रमुख पार्टीहरूको कर्तव्य हो, जिम्मेवारी हो, त्यो भूमिकामा राख्नु पर्दछ भन्ने खालको कुरा चाहिँ हामीले गर्न खोजेका छौँ। जहाँसम्म चाहिँ अब नेकपा एमालेको विधानका सन्दर्भका बारेमा अब जानकारी प्राप्त भएन भन्ने विषय चाहिँ जानकारी प्राप्त गर्नुपर्दछ। तर अब अहिले त अब यति खुला समाज छ कि अब अनलाइनमा जानुभयो भने सबै डाउनलोड गर्न सक्नुहुन्छ। अब राष्ट्रिय मिडियाहरू सबैले हालिदिएका छन्। तपाईँ त झन् सञ्चार क्षेत्रमा काम गरेकै साथी हो। नेकपा एमालेको विधान संशोधन प्रस्ताव भनेर चाहिँ गुगल सर्च गर्नुभयो भने ठ्याक्क आइहाल्छ। त्यसमा चिन्ता गर्नु पर्दैन, प्राप्त हुन्छ भन्ने म ठान्दछु। यद्यपि अब पार्टीको आफ्नो च्यानलबाट प्राप्त गर्नका लागि जिल्ला पार्टी कार्यालयहरूले त्यो प्रबन्ध गर्न सक्दछन्, किनकि जिल्ला पार्टी कार्यालयहरूमा चाहिँ सबैतिर चाहिँ उपलब्ध छ। त्यस अर्थमा त्यहाँबाट पनि प्राप्त गर्न सकिन्छ। अब आजको जमानामा त अब अनलाइन गुगल सर्चबाट पनि प्राप्त गर्न सक्ने व्यवस्था भएकै छ। त्यस अर्थमा यो समस्याको विषय होइन भन्ने म ठान्छु। त्यसमा त्यो प्रविधि प्रयोग गर्ने साथीहरूका लागि त हुँदै भएन, गर्न नसक्नेहरूका लागि त स्वाभाविक रूपमा पार्टी कमिटीले प्रबन्ध गर्नुपर्दछ। कसैले खोजी गर्नुभयो भने पार्टी कमिटीले उपलब्ध गराउनु पर्दछ। त्यो उपलब्ध गराउने काम हुनेछ भन्ने म ठान्दछु। मोटामोटी सकियो के
कार्यक्रमको मोडेल को आयो?
आसन ग्रहण त यहाँ यसरी आसन ग्रहण गरिएको छ।